विश्व व्यवस्थामा तपाईँको कहाँ स्थान छ भन्ने कुराले तपाईँभित्र के सम्भावना छ भन्ने कुरा निरूपण गर्छ भन्ने एउटा एक हिसाबले हेर्दा सरल, अर्को हिसाबले गर्दा डिटर्मिनिस्टिक चाहिँ वालरस्टाइनको मोडल हो। त्यही मोडललाई फलो गरेर हामीले प्रस्तुति यहाँनिर हो, त्यसमा धेरै प्रश्नहरू उठाउन सकिन्छ। वालरस्टाइनको मोडलको एउटा सबभन्दा ठुलो प्रब्लम के भने यसले कुनै पनि देशको ऐतिहासिक सामाजिक स्थितिलाई ध्यानमा राख्दैन, उसको ऐतिहासिक विकासक्रम, आफैभित्र भएको ऐतिहासिक आन्तरिक विकासक्रमलाई ध्यानमा राख्दैन। यसले के पनि गर्छ भने तपाईँ त्यो अन्तर्राष्ट्रिय श्रम विभाजनमा कहाँ हुनुहुन्छ भन्ने कुराले नै तपाईँको देशभित्रको जुन वर्गीय संरचना छ त्यसलाई निरूपण गर्छ भन्छ। वर्गीय संरचनाको उसले कुरा गर्दैन, उसले त्यो सेन्टरमा हुनुहुन्छ, पेरिफेरीमा हुनुहुन्छ, सेमी पेरिफेरीमा हुनुहुन्छ, त्यो हुनुले नै त्यहाँको वर्गीय संरचनाको हैसियतहरू थाहा दिन्छ भन्ने अस्युम गर्छ कि त्यो नै यसका दुईवटा तपाईँको ठुला डिफेक्टहरू हुन्। अब यसैको आधारमा उहाँले चाहिँ विश्वलाई, अहिलेको विश्वको प्रणाली चाहिँ पुँजीवादी प्रणाली हो किन र 1960सम्म अहिलेसम्म यो 20औँ शताब्दीको अन्तसम्म आइपुग्दा यो पूर्णत पुँजीवादी हो, किनभने साम्राज्यवादी समाजवादी चीन पनि त्योभित्र पर्यो, रुस पनि त्योभित्र पर्यो, च्यालेन्ज गर्न सक्ने जति शक्तिहरू थिए ती शक्तिहरू पनि पुँजीवादभित्र समाहित भएर गए। योसँग त्यति विमति राख्नुपर्ने ठाउँ नै देख्दैन। यो मूलत एउटा सही नै हो। अहिलेको जुन विश्व प्रणाली छ त्यो प्रणाली चाहिँ बेसिकली पुँजीवादतिर उन्मुख प्रणाली नै हो। अब समस्या के भने चीन जस्तो देश, जुन देशले समाजवादको अभ्यास लामो समय गर्यो, त्यो किन पुँजीवादी प्रणालीतिर जानुपर्ने, पुँजीवादी प्रणालीभित्र पस्नुपर्ने आवश्यकता पर्यो भन्ने एउटा अहम प्रश्न हो। त्यो प्रश्नको जवाफ मेरा विचारमा के हो भने चीनले जुन प्रकारको विकास चीनले गरिदिएको त्यो प्रकारको विकासबाट चीनका सम्भावनाहरू उजागर हुने ठाउँ देखिएन। त्यसले गर्दा जसरी पुँजीवादले आफैभित्र आफैलाई पुनरुत्पादन गरिरहेको छ, आफूभित्रका सम्भावनाहरू भएसम्म नयाँ नयाँ रूपमा आफूलाई उद्घाटित गर्छ, त्यसरी नै समाजवादले पनि आफूलाई उद्घाटित गर्नुपर्छ। त्यो गर्ने एउटा तरिका अहिलेको पुँजीवादभित्र प्रवेश गरेर हो भन्ने त्यो विचारमा देङ सियाओपिङको विचार मूलत त्यही विचार हो। त्यसले गर्दा उनी त्योभित्र प्रवेश गरे र पुँजीवादी जुन अर्थव्यवस्थामा प्रवेश गरेर राष्ट्रिय पुँजीको निर्माण हामीले गर्न सक्यौँ। त्यो राष्ट्रिय पुँजीको निर्माणको बलमा अनि हामीले समाजवादको यात्रालाई पुनः प्रारम्भ गर्न सक्छौँ, त्यसमा अगाडि बढ्न सक्छौँ भन्ने सोच मेरा विचारमा चीनको सबभन्दा गहनतम सोच जस्तो लाग्छ। यसैले चीन पुरा पुँजीवादी भयो, अब यसले अमेरिका यसको नाइके हो भन्ने एक हिसाबले हेर्दा सही पनि हो, तर अर्को हिसाबले तपाईँले हेर्नु भने चीनमा अहिले पनि चीनको 60% भन्दा बढी एन्टरप्राइजहरू सबै स्टेट कन्ट्रोल एन्टरप्राइजहरू हुन्। तिनीहरू निजी क्षेत्रको जस्तो व्यवहार गर्छन्, तर ती सबै राज्यद्वारा नियन्त्रित एन्टरप्राइजहरू हुन्। त्यसले गर्दा चीनले चीनभित्र हुने अन्तर्राष्ट्रिय आर्थिक हलचलहरू हुँदा पनि, आरोह अवरोहहरू हुँदा पनि चीनको अर्थतन्त्र एक प्रकारले स्टेबल देखिनुको मुख्य कारण त्यो। त्यसलाई हामीले बुझेनौँ र यो पुरा पुँजीवादतिर गयो भने विश्लेषण गर्नु खोज्यो भने चीनको समग्रमा हामीले चीनलाई नबुझेको ठहर्छ भन्ने ठान्छु म। त्यसलाई त्यसै अब के हुन्छ भन्ने कुरा एकदम अहम प्रश्न हो। अहिले चीनभित्र पुँजीवाद, राष्ट्रिय पुँजीको निर्माण एउटा यस्तो वर्गको हातले वर्गले गर्यो जुन वर्गको आश्रय विभिन्न पुँजीवादी मुलुकहरूसँग छ। त्यसले गर्दा अब चीनको विकास हुन्छ, त्यो विकासमा एउटा कुरा अवश्यम्भावी छ मेरो विचारमा, त्यो कुरा के भने चीनको आर्थिक विकास र वृद्धि दर घट्छ। किन घट्छ भन्नु छ भने अहिलेको जस्तै पुँजीवादको विकास एक प्रकारले चीनमा हुँदै गयो भने वित्तीय पुँजीलाई उसले आमन्त्रण गर्नुपर्छ। वित्तीय पुँजीलाई आमन्त्रण गर्ने बित्तिकै उसको पश्चिमा देशहरूको पश्चिमा कोर देशहरूको पकड चीनमाथि बढ्छ। त्यसले गर्दा चीनको समाजवादी बाटो अवरुद्ध हुन्छ। एकातिर त्यस्तो छ भने अर्कोतिर चीनले आफै आफ्नै आन्तरिक खपतका निम्ति उत्पादन गर्ने यताउता गर्न लाग्यो भने जुन प्रकारको आर्थिक वृद्धि पहिला भइरहेको थियो त्यो आर्थिक वृद्धि अब हुन सक्दैन। त्यसले आफ्नो अर्थतन्त्रलाई पूर्णतः रिओरिएन्ट गर्नुपर्छ। अब हामीले चीनमा अहिले एकजना साथीले भन्नुभयो कि चीनमा अब तपाईँको सर्वहारा वर्गकै शासन छ होइन, त्यसले गर्दा त्यहाँ तपाईँको मजदुर आन्दोलन यताउताको आवश्यकता के पर्यो भन्ने एउटा कुरा पनि गर्नुभयो। मेरो विचारमा त्यो एक हिसाबले फजुल कुरा हो। किन फजुल कुरा हो भने त्यो हामी यो मार्क्सवादभित्र एउटा अर्को सत्य पनि छ कि जुन सत्यलाई हामीले सोभियत युनियनको फल हुँदाखेरि त्यति राम्रोसँग हेरेनौँ। त्यो सत्य के भने सत्तामा पुगिसकेपछि त्यो सत्तामा बस्ने जुन वर्ग छ त्यो वर्ग अरू वर्गभन्दा फरक वर्ग भइदिन्छ कि त्यो नै शोषणको माध्यम भइदिन्छ, त्यो नै शोषक भइदिन्छ। सोभियत युनियन ढलेको हो, अमेरिकाले गर्दा ढलेको होइन, आफ्नै बोझले ढलेको। यो कुरा चिनियाहरूले राम्रो बुझेका छन् मेरा विचारमा। यदि त्यो बुझेका हुन् भने अहिले चिनले जुन बिआरआई आदि परियोजनाहरूबाट गरिरहेछ त्यो सारा परियोजना चिनको अर्थतन्त्रलाई पुनर्अभिमुखीकरण गर्ने अभियानका भाग हो। उसलाई बजार त चाहिन्छ, त्यो बजार कहाँ छ त भन्दा अब पश्चिमा बजारमा आश्रित हुने होइन, अब यस्तो बजार निर्माण गर्नु जुन बजारमा एक प्रकारको सन्तुलित विकास, इक्वल डेभलपमेन्ट हुन सकोस्, जसका केही सामानहरू हामीले लियौँ, हाम्रो हाई भ्याल्यु एडेड सामानहरू उनीहरूले लियौँ, लो भ्याल्यु एडेड सामानहरूको उत्पादन हामी कहाँबाट उनीहरू कहाँ जाओस् र यस प्रकारको एउटा नयाँ अर्थतन्त्रको नयाँ विश्व अर्थव्यवस्थाको परिकल्पना चिनले गरेको छ। यो ठुलो परिकल्पना हो। अब त्यो परिकल्पना, यो परिकल्पना जुन छ नि, यो वालरस्टाइनको एनालिसिस हटाउनु हो। वालरस्टाइनको सोचभन्दा यो पृथक सोच हो। अब यो सोच कुन हदसम्म लागु हुन्छ, कुन हदसम्म यसले विकास गरेर लिएर जान्छ र यसमा चिन कति सफल हुन्छ भनेको अहिलेको 21 शताब्दीको यो बेलामा विश्वकै सबभन्दा ठुलो एकदम प्रतीक्षित घटना हो। यसले आउँदो सेन्चुरीलाई यसले निर्माण, यसले कसरी लान्छ त्यो आउँदो शताब्दी भन्ने कुरा पनि निर्धारित गर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो उसले हाम्रो खगेनजीले चाहिँ बेसिकली तिनवटा प्रस्तावना राख्नु भएको छ कि त्यो पेपरमा भित्रतिर तपाईँले हेर्नु हो भने तिनवटा असम्पसनहरू छ। एउटा असम्पसन के भने मार्क्सको असम्पसन, जसलाई धेरै कोट गरिएको छ, यो क्रिटिकबाट निस्केको, पुँजीवादी व्यवस्थाभित्र थप विकासको ठाउँ रहेसम्म समाजवाद असम्भव छ। समाजवाद असम्भव छ भन्ने होइन, थप विकासको ठाउँ भएसम्म समाजवादका निम्ति चाहिने भौतिक स्थिति निर्माण हुँदैन भन्ने हो। अब त्यो भौतिक स्थिति निर्माण नभई समाजवाद आउँदैन भन्नु एउटा कुरा होला, तर त्यो भौतिक स्थिति जुन छ त्यो भौतिक स्थिति निर्माण गर्ने खण्ड बनाउने काम त सङ्गठनहरूको हो नि। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको हुन्छ नि, वर्गीय परिचालन चाहिँ नगर्ने, वर्गीय सङ्गठनलाई निर्माण नगर्ने, समाजवादको उद्देश्य के हो त हामी कतातिर बढ्ने हो भन्ने कुरालाई स्पष्ट रूपले जनताका समयसम्म परिभाषित नगर्ने, सिद्धान्तलाई सिद्धान्तका आधारमा, मार्क्सले के भनेको छ, सिद्धान्त पनि अस्त्र भइदिन्छ जब त्यो सिद्धान्त मौलिक हुन्छ। मौलिक हुने भनेको के हो, कुरा के हो, मान्छेमा पुग्ने हो, मान्छेमा पकड जमाउने हो। यो मार्क्सको एक ठाउँको कोट हो। यसलाई नबुझेर सिद्धान्तलाई सिद्धान्तको तहमा कुरा गर्ने अनि तल्लो जनताको तहमा आउँदाखेरि त्यो सिद्धान्त त को हावादारी भइदिन्छ, त्यसले कुनै अर्थै राख्दैन। यदि यो सिद्धान्तलाई जनताको जनजीविकासँग, जनताको आकाङ्क्षासँग हामीले जोड्न सकेनौँ भने त्यो सिद्धान्तको अर्थ रहँदैन। अहिले नेपालको कम्युनिस्ट पार्टीले नेपालका वामपन्थी दलहरूको सबभन्दा ठुलो समस्या मैले देखेको यो पहिलो प्रस्तावनाको सम्बन्धी कुरा। दोस्रो उहाँको प्रस्तावना जुन वालरस्टाइनमाथि बेस छ त्यो के भने समाजवादको भौतिक परिस्थिति बाह्य कारणबाट सिर्जित हो। किनभने बाह्य कारण भनेको अन्तर्राष्ट्रिय श्रम विभाजनमा तपाईँ कहाँ हुनुहुन्छ त्यसले तपाईँको हैसियत डिटर्माइन गर्छ भन्ने वालरस्टाइनको जुन डिटर्मिनिस्टिक एउटा सोच छ त्यो सोचबाट प्रेरित भएर यो प्रस्तावना उहाँको पेपरमा छ, समाजवादको भौतिक परिस्थिति बाह्य कारणबाट सिर्जित हुन्छ। अब मेरा विचारमा समाजवादको जुन भौतिक परिस्थिति छ त्यो बाह्य कारणबाट प्रभावित हुन्छ, तर आन्तरिक तपाईँको नीतिहरूले, आन्तरिक कार्यक्रमहरूले, आन्तरिक वर्गीय परिचालनहरूले, यो वर्गीय परिचालन भनेको मजदुर किसान भर्सेस अरू भन्ने होइन। अहिले वर्गको परिभाषा नै अब हामीले भन्ने के बेसिक क्लासेस हुन्छ नि इन्डियनमा, त्यो शब्द मलाई राम्रो लाग्छ, किनभने अहिलेको जुन बदलिँदो श्रमको जुन तपाईँको क्याटेगोरीहरू छन्, बदलिँदो श्रमको स्थिति छ, त्यसले गर्दा हामीले मजदुर किसान मात्र होइन आधारभूत वर्ग भन्नु पर्यो। त्यो वर्ग जसका आधारमा समाज सञ्चालित छ, समाज जसमा आश्रित छ, जुन ठुलो सङ्ख्यामा छ, त्यो आधारभूत वर्गलाई तपाईँको प्रभावित पार्ने काम चाहिँ गर्नुपर्छ। त्यसो गर्नु हो भने यो बाह्य कारणलाई मात्रै पर्खिराख्नु पर्दैन मेरो विचारमा। यसले समाजवादको भौतिक परिस्थिति आन्तरिक कारणबाट पनि निर्माण हुन सक्छ। यद्यपि यो कुरा सही हो कि बाह्य कारणले यसका धेरै प्रभावशाली पनि हुन सक्छ। अब तेस्रो कुरा, तेस्रो प्रस्तावना उहाँको के छ भने हामीले चाहेको समाजवादको स्वरूप र प्रकृतिबाट हामी स्पष्ट छौँ भन्ने जस्तो विचार आउँछ कि उहाँको पेपरमा। अब यहाँ धेरैले भनिसके, त्यो बारे मैले रिपिट गर्नु परेन।
हामीले चाहेको समाजवाद कस्तो हो, त्यो कसरी आउँछ, विभिन्न तबका र वर्गका मान्छेका निम्ति त्यो समाजवादको अर्थ के हो, पुँजीपति वर्गका निम्ति हाम्रो समाजवादको अर्थ के हो, मध्यम वर्गका निम्ति हाम्रो समाजवादको अर्थ के हो, आधारभूत वर्गका निम्ति हाम्रो समाजवादको अर्थ के हो भन्ने अर्थ आउनु पर्यो। समाजवाद समाजवाद चिच्याएर समाजवाद आउनेवाला छैन। त्यसलाई हामीले मूर्त रूप दिन सक्नुपर्छ। त्यो मूर्त रूप सिद्धान्तमा, त्यो मूर्त रूप हाम्रो कार्यक्रममा र त्यो मूर्त रूप हाम्रो व्यवहारमा देखिनुपर्छ जस्तो मलाई लाग्छ। कति समय भयो टाइम गर्नु त्यसले गर्दा अब अरू कुरातिर नगइकन म चाहिँ तपाईँको यो यस्तो कुराकै कुरा गरियो हामीले। अब त्यसले गर्दा हामीले समाजवाद के हो भनेर परिभाषित मात्रै गर्ने होइन, एकैपल्टि त्यो प्राप्ति हुँदैन। अब मेरो कमरेडले भन्नु 5 वर्ष हुन्छ भनेर म त दङ खाएँ, यस्तो पनि हुँदो रहेछ, मैले थाहा नपाए होला भन्दा सायद उहाँलाई थाहा होला, अहिले उहाँ हुनुहुन्न, नआछन्। तर समाजवादतिर हामी उन्मुख हुने हो भने त्यो समाजवाद एउटै लिपमा हामीले प्राप्ति गर्ने त होइन होला, त्यसका विभिन्न चरणहरू छन् होला। यहाँ कतिपय साथीले त्यो प्रश्न पनि उठाउनुभयो। ती चरण छ भने ती चरणहरू के हुन् त्यसबारे साधारण ज्ञान त हुनु पऱ्यो नि। यो पहिलो 5 वर्ष 10 वर्षमा अहिले नेपाल कम्युनिस्ट पार्टीको माने शासन छ, उनीहरूले समाजवादतिर उन्मुख हुन यो पहिलो 5 वर्ष 10 वर्ष पहिलो चरणमा के के उपलब्धि र प्राप्ति हामीले गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ हामीलाई हुनु पऱ्यो। त्यो चाहिँ अहिले हामीसँग छैन। अब मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेको नेपालको स्थितिमा यो पहिलो चरणमा हामीले राज्य, निजी क्षेत्र र सामाजिक स्वामित्वमा बेस भएको सहकारी, सामाजिक स्वामित्वमा बेस भएको सहकारी, अहिलेको जस्तो फेक सहकारी होइन। अहिले त हामीले अधिकांश 80% सहकारीले खालि पैसा ब्याङ्कको काम गर्छन्, पहिलाको जमिनदारको काम गर्छन्, अनि नाम चाहिँ सहकारी भन्छन्। सहकारीका नेतालाई फेरि यो कुरा भन्नुहुन्न, त्यो तपाईँहरूलाई थाहा छ। भन्ने बित्तिकै उहाँ बुर्रोको उठाउनुहुन्छ हो। त्यसले गर्दा हामीले त्यस्तो सहकारी होइन, खास सामाजिक स्वामित्वमा आधारित सहकारी यसको विकास गर्नु हाम्रो पहिलो लक्ष्य हो। त्यसले गर्दा यो निजी क्षेत्र जुन छ अघि भनेको कुरा सही हो, देवजीले भन्नुभएको कुरा कि निजी क्षेत्रमा जुन तपाईँको दलाल पुँजीपति वा वित्तीय पुँजीलाई नै आधार मानेर त्यसका आधारमा आफू मुनाफा कमाउने उत्पादनशील उद्योगमा नलाग्ने हो, त्यो प्रकारको जुन लगानी छ त्यो लगानीलाई हामीले उत्पादनशील उद्योगमा लाग्ने त्यो स्थिति निर्माण गर्नुपर्छ। त्यो स्थिति निर्माण गर्ने मूलत निजी क्षेत्रले हो। यसैले निजी क्षेत्र पुँजीवादको सबभन्दा ठुलो स्ट्रेङ्थ, जसको कुरा हामीले अहिले गर्दै गरेको यो इन्टायर डिबेटमा, पुँजीवादको सबभन्दा ठुलो बल भनेको बजार हो। बजारबाट नियन्त्रित र निर्देशित अर्थतन्त्र। पुँजीवादीहरूले यसलाई नदेखिने हात भनेर भन्छन्, तर वास्तवमा त्यो राम्रोसँग चलाएको हात हो। खास खास वर्गले, बुर्जुवा वर्गले आफ्नो हितका निम्ति नचलाएको, तर तपाईँ सोझा मान्छेले नदेखिने हात हो। अब निजी क्षेत्रको सबभन्दा ठुलो प्रेरणा के हो त भन्दा बजारमा आधारित नाफा, बजारको आपूर्ति र मागको सन्तुलन वा असन्तुलनबाट डिराइभ गर्न सक्ने नाफा सबभन्दा ठुलो बल हो। अब यो पहिलो चरणमा हामीले त्यसलाई थपक्कै बाहिर छाड्न सक्दैनौँ। त्यस अर्थमा विजय पौडेलजीले भनेको कुरा सही हो। हामीले निजी क्षेत्रलाई पहिलो विकासको जुन चरण छ त्यो चरणबाट चाहिँ उनीहरूलाई बाहिर निकाल्न सक्दैनौँ। उनीहरूकै आधारमा राष्ट्रिय पुँजीको निर्माण हुने हो। तर कस्तो उत्पादनशील पुँजीको निर्माण गर्ने, कस्तो चरित्रको राष्ट्रिय पुँजीपति वर्ग हामीले निर्माण गर्ने भन्ने हाम्रो हातको कुरा हो। नेपालको अहिलेको स्थिति हेर्दा अहिले दलाल पुँजीपति वर्ग भन्नाको मतलब वित्तीय पुँजी नाफामूलक कुराहरूमा गर्ने, सट्टा बजार विभिन्न प्रकारका कुराहरूमा बढी लाग्ने, वित्तीय पुँजीमाथि बढी आधारित त्यस्तो पुँजीको निर्माणले देशको अर्थतन्त्र विकसित हुन सक्दैन। त्यसले गर्दा अहिले हाम्रो एउटा सबभन्दा ठुलो समस्या के हो भने निजी क्षेत्रलाई यस्तो उत्पादनशील क्षेत्रतिर लाग्न कसरी प्रोत्साहित गर्ने, कुन प्रकारका नीतिहरू जुन नीतिले उनीहरूले आफ्नो नाफा पनि अलिअलि कमाउन सकुन् तर पुरा राष्ट्रिय पुँजीको निर्माणमा योगदान पनि गर्न सकुन्, त्यो बारे हामी क्लियर छैनौँ।
त्यो बारे हामी क्लियर हुनु मेरो विचारमा आवश्यक छ। दोस्रो फेजमा मेरो विचारमा हामीले यो आधारभूत वर्गतिर केन्द्रित लोक कल्याणकारी राज्य हाम्रो दोस्रो चरण हुनुपर्छ। लोक कल्याणकारी राज्य भन्ने के हो? लोक कल्याणकारी राज्य भनेको यस्तो राज्य हो जुन राज्यले शिक्षा, स्वास्थ्य, आधारभूत सेवा, आधारभूत पूर्वाधार त्यो सबै राज्यले त्यसको व्यवस्था गर्छ। अनि त्यो लोक कल्याणकारी राज्यले यो पनि हेर्छ कि मान्छेले खास प्रकारको रोजगारी मान्छेले प्राप्त गर्न सकुन्, खास प्रकारको इन्कम मान्छेले प्राप्त गर्न सकुन् र त्यसको ग्यारेन्टी गर्ने एक प्रकारको उत्पादनशील व्यवस्था राज्यले निर्माण गर्न सकोस्। हो त्यो प्रकारको लोक कल्याणकारी राज्य, त्यसको एउटा प्रारूप पश्चिमी युरोपका राज्यहरू पनि हुन्। उनीहरू चाहिँ सोसियल डेमोक्रेसीतिर गए, हाम्रो चाहिँ समाजवादतिर उन्मुख हुने लोक कल्याणकारी राज्य। अनि तेस्रो चरण के हो त भन्दा अब यो तेस्रो चरणलाई डिफाइन गर्न गाह्रो छ, परिभाषित गर्न गाह्रो छ। मार्क्सले एक ठाउँ भनेका छन् र मलाई कम्युनिस्ट मेनिफेस्टोको सबभन्दा मनपर्ने भाग त्यो हो। त्यो के भन्छ भने हामी तिमीले कस्तो व्यवस्था चाहन्छौ त भनेर भन्दा उसले के भन्छ भने we would want an association where the free development of each shall be a condition for the free development of all. त्यस्तो हामीले चाहेको। यस्तो व्यवस्था जुन व्यवस्थामा प्रत्येकको स्वतन्त्र विकास है, प्रत्येकको स्वतन्त्र विकास सबैको स्वतन्त्र विकासको शर्त हुनेछ, त्यस्तो व्यवस्था हामीले चाहेको। त्यसको सामाजिक परिवेश के हो, सामाजिक आयाम के हो, त्यसको आर्थिक आयाम के हो, त्यसको राजनैतिक आयाम के हो, त्यो हामीले परिभाषित गर्नु पर्यो। त्यो हामीले अहिलेसम्म गरेका छैनौँ। यसबाट के देखिन्छ भने समाजवादको अन्तिम अर्थ त स्वतन्त्रताको विस्तार हो। अहिले समाजवादी राज्य भन्ने बित्तिकै एकाधिकार भएको एकतन्त्रीको परिकल्पना मान्छेको दिमागमा आउँछ, त्यो होइन। समाजवादको परिकल्पना एटलिस्ट मार्क्सले कम्युनिस्ट मेनिफेस्टोमा सोचेको समाजवादको परिकल्पना त विभिन्न सङ्घर्षका चरणहरू पार गरिसकेपछि हामीले चाहेको समाजवादको परिकल्पना त एउटा यस्तो राज्यको निर्माण हो जहाँ प्रत्येकको स्वतन्त्र विकास ग्यारेन्टी होस् र प्रत्येकको स्वतन्त्र विकासमाथि नै सबैको स्वतन्त्र विकास हुने त्यस्तो शर्त होस्। त्यो प्रकारको विकास हामीले चाहेको। अहिले यो सोच मैले कहीँ देख्दिनँ, कसैले कुरै गर्दैन भने। त्यसले गर्दा यो आधारभूत कुराहरूतिर गएर आधारभूत कुराहरूलाई समाजवादका आधारभूत हेर्नु पर्यो। अन्ततोगत समाजवादको उद्देश्य के हो त भन्दा मान्छेको जुन मान्छेभित्रको जुन पोटेन्सियल छ, सम्भावना छ, त्यो सम्भावनालाई कला, साहित्य क्षेत्र विभिन्न सृजनात्मक विधामा यसरी उजागर गर्ने ताकि मान्छे तपाईँको निकृष्ट काम मान्छेले गर्नु नपरोस्, मान्छेको भित्रको विभेद नहोस् र प्रत्येक मान्छेले आफ्नो हैसियतले भ्याएसम्म समाजलाई एकअर्कालाई सहयोग गर्न सकोस्, त्यो प्रकारको व्यवस्था हामीले गर्ने। अब अन्तमा मेरो समय सकियो, अब समय सकियो, अरूले जस्तो मैले आफूलाई 3 मिनट दिएँ है। अब चाहिँ तपाईँको दुईवटा कुरा हेर्नुपर्छ कि। एउटा कुरा के छ भने विश्व अहिलेको जुन विश्वको प्रणाली छ, अर्थ विश्व व्यवस्था, त्यो व्यवस्था यस्तै रहँदैन। त्यो व्यवस्था समाजवादतिर उन्मुख हुनैपर्छ। दुई कारणले। एउटा कारण विश्वमा बढ्दै गएको असमानता, इनइक्वालिटी, जसलाई थोमस पिकेटी आदिहरूले व्यापक रूपमा विस्तार गरिरहेको छ। यो जुन असमानता छ, यो असमानताको जड यति गहिरो छ, यो समानतालाई भत्काउन लाग्ने बित्तिकै हामी सामूहिकतावादतिर, समाजवादी बाटोतिर हामी अलिकति उन्मुख नभइकन धरैछ। यसैले अहिले अमेरिकाका सबै डेमोक्रेटिक क्यान्डिडेटहरूले यो कुरा बढी ल्याइरहेको कारण पनि त्यो। दोस्रो, र त्यो कुराको उल्लेख यहाँ कसैले पनि गरेन, जलवायु परिवर्तन। जलवायु परिवर्तन तपाईँहरूले सोच्नु भएको छैन, अहिले धेरै किताबहरू निस्किरहेका छन्। एउटा अस्ति भर्खर मैले किताब पढेको थिएँ डेभिड वालसको the अनइनहेबिटेबल अर्थ भन्ने। धेरै अनुसन्धानपछि अहिले जति अनुसन्धान भएको छन् र जति कुरो उपलब्ध छ अहिले तपाईँको लिटरेचरमा, त्यो सबको आधारमा उसले के भन्छ भने जलवायु परिवर्तनको अहिले प्रभाव हामीले एक एक माथि हेरिरहेको छौँ कि कृषिमा यो पर्छ, उद्योगमा यो पर्छ, यसो होइन, यसको त क्यास्केडिङ इफेक्ट हुन्छ। एउटा प्रभावले अर्को प्रभावले झन् बल दिन्छ, अर्को प्रभावले अर्को प्रभाव झन् बल गर्दा गर्दा त हामीले नसोचेको कुरा, आइसल्यान्डको तपाईँको आइस, ग्रिनल्यान्डको आइस ब्रेक हुनलाई अर्को 15 वर्ष लाग्छ भने त अहिले भइसक्यो।
यस्तो प्रकारको परिवर्तन हामी कहाँ आउँछ र त्यो परिवर्तनसँग जुझ्न बजार त्यो परिवर्तनसँग जुझ्न सक्षम हुनेवाला छैन। त्यसले गर्दा समाजले एउटा सामूहिकतामा आधारित बाटोतिर अवलम्बन नगरिकन पृथ्वीलाई, यो कुनै देशको कुरा होइन, धरेछ, त्यसको प्रभाव हामी कहाँ पनि पर्छ। यी दुईवटाले यो गर्छ। त्यसले गर्दा हामी चाहिँ दुईवटा कुरा अहिले महत्त्वपूर्ण छ नेपालको, यसलाई यो बाहेक अर्को कन्टेक्स्टमा फेरि एउटा व्यक्तिगत दुईवटा डोमेन छन् कि राजनीतिमा अर्थसङ्घमा काम गर्ने, एउटा व्यक्तिगत डोमेन, अर्को कम्युनिटी डोमेन। व्यक्तिगत र सामाजिक दुईवटा डोमेन हुन्छ। अब सामाजिक डोमेनमा सम्पत्तिको हक, कानुनी सम्पत्ति र सामुदायिक हकका कुराहरू हुन्छ। व्यक्तिगत डोमेनमा किन तपाईँको पुँजीवादी यति क्रान्तिकारी छ त, भयङ्कर आफैले रूपान्तरण गरेर भन्दा प्रेरणा छ, मार्केटको इन्सेन्टिभ छ, सृजनात्मकता छ, नवप्रवर्तन छ व्यक्तिगत तहमा, त्यो चाहियो। सामाजिक तहमा यी हकहरू जुन छन् ती हकलाई सुरक्षा, यी दुईवटा बिचमा सहज लेनदेन छैन। सामाजिक र व्यक्तिगत डोमेनहरू बिचमा ठुलो तपाईँको विरोधाभास छ। यो विरोधाभासलाई कसरी सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण कुरा के हो? यसलाई सम्बोधन गर्ने एउटा माध्यम के हो भने, अब यो कुरा तपाईँलाई भन्दा अलिकति पुरातन कुरा गरे जस्तो लाग्ला, यसलाई सम्बोधन गर्ने एउटा माध्यम के हो भने चेतना। कस्तो चेतना भने समाजवादी नैतिकतामाथि आधारित चेतना। अहिले नैतिकताको कुरा गर्नै छाड्यो मान्छेले, वरिपरि अनैतिक कुरा लेखिरहेको आज तपाईँले, तर खास कुरा गर्दा ठुला सिद्धान्तको कुरा गर्नुहुन्छ, नैतिकताको कुरै गर्नु। अहिले समाजवादमा आएको ह्रास मूलत समाजवादी नैतिकतामा आएको ह्रास हो। खास गरेर त्यो वर्गमा जसले समाजवाद उन्मुख भएर लिएर जान हाम्रो नेतृत्व गर्छ, अर्थात् ती दलहरू, हाम्रो यो सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी, जुन पार्टीले समाजवादी नैतिकताको झन्डा बोकेर अगाडि बढ्नुपर्ने हो, त्यहीभित्र नैतिकताको समस्या आइसकेपछि तपाईँको हामी कहाँ झुक्क मिल्दैन। अनि समाज।